कंकाली सामुदायिक वनको 10औं अधिवेशन भोलि मतदान प्रक्रियाबाट हामी सम्पन्न गर्न लागिरहेका छौँ। त्यसको लागि दुई टिम तयार भएको छ। अहिले हाम्रो निर्वाचनमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा समितिका संयोजक एकजना र दुईजना सदस्य गरी 7 जनाको निर्वाचन हुन्छ। त्यसपछि यो समिति 18 जनाको हुन्छ। 18 जनाको समिति चाहिँ वडा वडाबाट गर्ने हाम्रो प्रावधान विधान छ। त्यो चाहिँ यो समिति अहिलेको निर्वाचित समिति बनिसकेपछि अपूर्ण समिति बन्छ, पूर्ण समिति चाहिँ त्यही समितिले पछि पूर्ण गर्नेछ। यसको लागि अब भोलि मतदान हुने हुनाले हामीले अध्यक्षका उम्मेदवारहरू द्वय र सम्भव भएसम्म अन्य व्यक्तित्वहरू पनि र त्यसै गरी निर्वाचन अध्यक्ष, हामी निर्वाचन समितिका 5 जना र अन्य सम्बन्धित व्यक्ति उपभोक्ता बिजुहरू पनि यहाँ आउनुभएको छ, राजनीतिक व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ। त्यसकारण यो सम्पन्न गर्नका निमित्त आचार संहिता बनाउनु पर्ने र त्यही किसिमको कुरो म्यासेज जानु पर्यो भनेर हामी अहिले यो सर्वदलीय बैठकको रूपमा बसेका छौँ। सर्वदलीय भनी पनि नभनौँ, दुई टिमको भन्नुपर्छ यसलाई, त्यसै बसेका छौँ। तसर्थ अब अहिले हाम्रो चाहिँ के भयो भने श्रीमान श्रीमती वनको हकमा चाहिने हुन त नियमावली अनुसार अन्यमा चाहिँ जो उपभोक्ता उसले मतदान गर्न पाउने हो, तर सामुदायिक वनको चाहिँ छुट्टै किसिमको प्रकृति र नियमावली भएको हुनाले श्रीमान श्रीमतीको हकमा श्रीमान श्रीमतीकोमा चाहिँ श्रीमान नभएको अवस्थामा, मृत्यु भएर नामसारी नगरेको अवस्था अर्थात् अशक्त भएको अवस्थामा श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानले मतदान गर्न पाउने हाम्रो निर्णय भएको छ। र श्रीमान श्रीमती मध्ये एकजना हुनुहुन्छ त उहाँ अशक्त हुनुहुन्छ अथवा दुवैजना हुनुहुन्छ जसको नाममा चाहिँ अशक्त हुनुहुन्छ भनेदेखि एका घरको उमेर पुगेको व्यक्तिलाई पनि त्यो चाहिँ मतदान गर्न पाउने भनेर हामीले सर्वसम्मत निर्णय गरेका छौँ। अब त्यस्तो किसिमको नभएको अवस्थामा हामी मतदानमा खटिएका हामी अब निर्वाचन समितिका मान्छेहरूको रोबरमा हामी गएर उहाँले जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ मतदानको मत चिन्हमा मतदान छाप लगाइदिने हाम्रो निर्णय भएको छ।
बिहान कति बजेबाट यहाँको निर्वाचन प्रक्रियाहरू मताधिकार प्रयोग गर्ने यहाँले समय
हजुर, हामीले बिहान 7 बजेर मतदान प्रक्रिया सुरु गर्ने भनेका छौँ। 5 बजेसम्म चाहिँ यो घेराभित्र पसिसक्नु पर्ने भनेका छौँ। घेराभित्र पसिसकेपछि त अब व्यक्ति धेरै उपभोक्ताज्यूहरू बेलुका गरी घेराभित्र आउनु भने त जति समय लाग्छ पर्खिनु पर्ने होला। तर हामीलाई विश्वास छ मतदान त्यो 5 बजेसम्म चाहिँ खै अब त आउनु बाँकी हुनुहुन्न क्यारे भन्ने किसिमको अवस्था आउँछ कि भन्ने लागेको छ। त्यस कारण सकेसम्म 5 बजीभित्रमा नै यो मतदान प्रक्रिया सम्पन्न हुने हामी सोचिराखेका छौँ।
मतदान गर्न आउने अथवा मताधिकार प्रयोग गर्न आउने मतदाताले चाहिँ अनिवार्य रूपमा के कुरा ध्यान दिनुपर्छ अथवा के ल्यायो भने मात्र उसले आफ्नो मताधिकार प्रयोग गर्न पाउँछ?
अब त्यसको लागि चाहिँ के छ भने हामी एजेन्टको व्यवस्था गरेका छौँ, तर एजेन्टले पनि सबैलाई चिन्नु पनि असम्भव छ, सम्भावना छैन। त्यसकारण आफ्नो परिचय खुल्ने कागजपत्र चाहिँ अनिवार्य ल्याउन भनेका छौँ। तर यो श्रीमान श्रीमतीको हकमा अर्थात् अशक्तको हकमा चाहिँ परिचयपत्र खोल्ने कागज चाहिँ अनिवार्य हामीले भनेका छौँ। त्यसो गर्दाखेरि चाहिँ सही मतदान हुन्छ भन्ने हाम्रो ठहर छ।
इच्छा आएको व्यक्तिले चाहिँ हाल्न पाउने व्यवस्था गर्नुभएको छ?
इच्छाको व्यक्ति हाल्न पाउने, तर अशक्त भएको अवस्थामा स्वयं व्यक्ति अशक्त व्यक्ति यहाँ उपस्थित हुनुपर्छ। त्यो अवस्थामा हामी चाहिँ मतदान गरिदिन्छौँ। तर घरमा मेरो बा हजुरबा बिरामी हुनुहुन्छ म हाल्छु, अथवा आमा बिरामी हुनुहुन्छ म हाल्छु, मतदान गर्छु भनेर आउनुभयो भने त्यो चाहिँ अलिकति अपारदर्शी हुन्छ कि भन्ने हाम्रो सोच हो। त्यसरी चाहिँ हामी सोच गरेका छौँ।
यो निर्वाचनलाई निष्पक्ष र विशेष गरी पारदर्शी बनाउनलाई चाहिँ तपाईँ निर्वाचन अधिकृतले अथवा निर्वाचन यो परिचालन कमिटीले कस्तो खालको व्यवस्था तारतम्य मिलाउनु भएको छ?
हामी 5 जना निर्वाचित भएका छौँ साधारण सभाबाट निर्वाचन समितिमा। हामीलाई विश्वास दिनुभएको छ। हामी यतिखेर हाम्रो हो, हामी विभिन्न किसिमका दलमा हामी आबद्ध हौँला, हाम्रो सोचाइ फरक होला, के होला। अहिले हामी 5 जना चाहिँ ती 14जना उम्मेदवारको साझा व्यक्ति हौँ। हामी कसैप्रति हाम्रो झुकाव छैन, जो आए पनि हामी कसैको पक्षमा हामी वकालत गर्ने छैनौँ। हामी 5जनाको राय सल्लाह भएको छ, निर्णय भएको छ, सहमति भएको छ, गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ। हामी कतैतिर हाम्रो लचिलोपना आउने छैन, लचिलोपना वनको विषयमा आउनेछ, कतैप्रति हाम्रो झुकाव हुने छैन।
मतदानको प्रक्रियाको सन्दर्भमा आउन सक्ने सम्भाव्य समस्याको समाधानको लागि यहाँले के विकल्पहरू अपनाउने तयारी गरिरहनु भएको छ?
हामीलाई विश्वास छ अहिले भनेका कुराहरूमा चाहिँ टुङ्गिन्छ, टुङ्गेर आउँछ भन्ने हामीलाई विश्वास छ।
कुनै विवाद हुन सक्ला,
हामीसँग एजेन्टहरू हुनुहुन्छ, त्यसपछि गएर हामीले राजनीतिक दलका व्यक्तिहरूलाई पनि हामीले भनिराखेको अवस्था छ। स्वयं अध्यक्ष हुनुहुन्छ, आवश्यकता पऱ्यो भने हामी सबैलाई नै बोलाउन सकौँला, तर हामीलाई विश्वास छ दुईवटा अध्यक्षज्यूहरू र हामी बसेर त्यो समाधान गर्छौँ। निर्णायक भूमिका चाहिँ सबैको सहमतिमा निर्वाचन कमिटीले गर्नेछ।
निर्वाचन अधिकृतको रूपमा उपभोक्ताहरूलाई तपाईँको तर्फबाट अहिले अन्तिममा दिने कुनै सन्देश छ भने राखिदिनु होला।
आदरणीय सम्पूर्ण उपभोक्ताज्यूहरू, हजुरहरू समयमा आएर आफ्नो मतदान प्रयोग गर्नुहोला। आफू घरमा बसेर म अशक्त छु, म मेरो छोरो जान्छ, बुहारी जान्छे भनेर त्यो किसिमको कुरा नराखिदिनु होला। यहाँहरू चाहिँ नि श्रीमान श्रीमती घरमा पनि जानुहोस् जानुहोस्, म मेरो नाममा थियो, म त आज जान पाइनँ भनेर श्रीमती नभनिदिनुहोस्। श्रीमानले पनि जाऊ जाऊ तिमी आज मेरो म जान्न, मलाई चाहिँ अल्छी लागेको छ अथवा म कति जानु छ, म भोट हाल्न पाइहालिन्छ, मतदान गर्न पाइहालिन्छ, तिमी गएर मतदान गरिदेऊ नभनिदिनुहोस्। सकेसम्म जो उपभोक्ता हो स्वयं आइदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
Great TV